Welcome back to my channel साथीहरू। आज फेरि तपाईँ समक्षमा Asia's first hydro electrical power station सिद्राबुङको दोस्रो भाग लिएर आएको छौँ। आजको भागमा विशेष गरेर सिद्राबुङका वरिपरि रहेका गतिविधिका बारेमा हामी तपाईँ समक्षमा साझा गर्नेछौँ। आजको छायाङ्कन विशेष गरेर हामी बाहिरी भागलाई नै ज्यादातरी देखाउने कोसिस गरेका छौँ भने हामी म्युजियमभित्र चाहिँ समयको कमी अथवा हामीले त्यहाँनिर ताला जडेको पायौँ, त्यसो कारण हामी तपाईँहरूलाई म्युजियमको भित्रको भाग देखाउन सकेनौँ र आउँदो दिनमा हामी तपाईँहरूलाई म्युजियमको भाग पनि हामी देखाउनेछौँ भन्दै आजको ब्लग सुरु गर्नेछौँ। हजुरहरूले लाइक, सब्सक्राइब नगर्नुहोला, हाइप गर्नुहोला। धन्यवाद।
यो लिची पनि त्यत्तिकै भ्यालुएबल हो सिद्राबुङमा। लिचीको रुख चाहिँ एकदमै पुरानो, एकदमै धेरै वर्ष बितेको खाएको यो लिची हो। अनि त्यो समयमा रोपेको होला होइन, is around अब के भन्छ त्यसलाई, 100 इयर्सको इतिहास बोकेका यो इतिहास माने यो लिचीहरू पनि हुन्। अनि सिद्राबुङमा आउँदा जहिले पनि हामीले यो लिचीलाई भुलिँदैनौँ। अनि फलेको चाहिँ मैले देखेको छुइनँ, किनभने त्यो टाइममा हामी आउँदैनौँ। प्रायः जसो हामी यस्तै समयमा मात्रै आउने गरेका छौँ। र आउनुहोस्, फेरि हामी अघि बढ्नेछौँ।
ढुङ्गाका छातीमा लेउका हरिया वस्त्र, फलामे नसामा 19औँ शताब्दीको अस्त्र। भीमकाय फड्केहरू पहाड चिर्दै ओर्लन्छन्, सिद्धारा पोङ्गका पाखाहरू इतिहास कोर्छन्। रातलाई जित्ने त्यो पहिलो उज्यालो, हिमालको काखमा विज्ञानको उज्यालो। टर्बाइनको धुनमा नाच्छन् पुस्ताहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू। झरनाको बेगलाई साङ्लोले बाँधेर, कास्ट आइरनका पाङ्ग्राहरूलाई साँधेर, कास्ट आइरन पाङ्ग्राहरूलाई साँधेर, 127 वर्षको अथक उज्यालोको दियो बालियो दार्जिलिङमा सर्वत्र। रातलाई जित्ने त्यो पहिलो उज्यालो, हिमालको काखमा विज्ञानको उज्यालो। टर्बाइनको धुनमा नाच्छन् पुस्ताहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू। फलाम र पानीको प्रेम, फलाम र पानीको प्रेम, उन्नतिका निम्ति खेम, उन्नतिका निम्ति खेम। रातलाई जित्ने त्यो पहिलो उज्यालो, हिमालको काखमा ज्ञानको उज्यालो, टर्बाइनको धुनमा नाच्छन् पुस्ताहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू, गर्वले टल्किन्छन् छन् यी पुराना बस्तीहरू।
यो पछाडि देख्दै गर्नुभएको यो जुन के भन्छ त्यसलाई, ट्रान्सफर्मरहरू भनौँ या के भनौँ होइन, योहरू चाहिँ अस्तितिर एकदमै त्यो मैला स्थितिमा कुहिन आँटेको स्थितिमा थियो। तर यो वर्ष हाम्रो दामी भएछ, दामी भएछ मतलब पेन्ट गरेर यसलाई प्रोटेक्टेड स्थितिमा कमसेकम रस्टिङ चाहिँ हुँदैन टाइपको चाहिँ बनाएर रहेछ। हेर्नु होला, यी सबै दामी बनाएछ। यो चाहिँ एकदमै माने सुलभ कुरो हो, सुखबर हो सबैको लागि, हामी जस्तो चिन्ता गर्नेहरूको लागि चाहिँ एकदमै सुलभ माने सुखबर हो यो, एकदमै शुभ सङ्केत हो यो। हाम्रो इतिहासलाई संरक्षित गर्नु शुभ सङ्केत हो। आउँदो दिनको लागि हाम्रो इतिहास साँचुनु शुभ सङ्केत हो। र फिलहाल यसरी बनिरहेको छ भने एकदम यो हेर्नु पनि यो सबै ब्रोन्जहरू प्लेटमा छ, कपर ब्रोन्जको प्लेटहरूमा बनिरहेछ। लौ त गाइज, आज 2026 को सिद्राबुङको ब्लग बनाउँदा अत्यन्त आनन्द लागेछ नि, किनभने अहिले चाहिँ हेर्न लायकको अनि देख्न लायकको बनाइरहेको रहेछन्। सायद इन्फ्लुएन्सर कन्ट्र्याक्ट माने कन्टेन्ट क्रिएटरहरूको पनि एउटा भूमिका हुन्छ यस्ता चिजको लागि। र मलाई आफूलाई त प्राउड फिल भइरहेछ, किनभने हाम्रो केही पनि जुन हाम्रो शब्दहरू थियो सायद उहाँले पनि सुन्नुभएको होला। र अहिले फिलहाल चाहिँ यसलाई संरक्षित प्रकारले मजाको देख्ने ढाँचामा तयार पारेको छ लाग्यो। र हजुरहरू पनि आउनु होला। म्युजियमको भाग पनि तपाईँहरूलाई देखाउने कोसिस थियो, तर आज सन्डे हो, बन्द छ र सेड्युल चाहिँ मलाई थाहा छैन। कुनै दिन म तपाईँलाई त्यो पनि देखाइदिनेछु, अथवा अहिले फर्किँदाखेरि यहाँनिर सोधखोज गरेर तपाईँलाई सेड्युलको बारेमा भन्नेछु भन्दै यहाँ तल देख्दै गर्नुभएको चाहिँ हाम्रो सिद्राबुङ हाइड्रो प्रोजेक्टको जेनेरेटर हाउस, टर्बाइन हाउस चाहिँ त्यहाँ छ। हजुरहरूले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै फेरि अघि बढ्ने। बिग लस भएछ योपालि हाम्रो यहाँ लस चाहिँ एकदम ठुलो लस। जुन ब्रिज थियो त्यो चाहिँ तल कता पुगेछ, परनिर छ, खोल्साले पहिरोले चाहिँ लगेछ। कालको थियो त्यहाँनिर, त्यो ब्रिज थियो, यहाँनिर ठुलो ब्रिज थियो। त्यसमा चाहिँ पार पार। अब त्यो अक्टोबर 4 तारिकको भीषण तबाही हुन्छ नि। 68मा पनि सेम सेम प्रकारको घटना भएर त्यसलाई पुनर्स्थापित गर्न परेको थियो। अनि अहिले हेर्नुहोस् त, यो पनि समयलाई चिन्नुपर्छ क्या। धन्न म लक्की थिएँ कि यहाँको जो योलाई चाहिँ हामीले डकुमेन्ट गरिरहेको थियौँ, फिल्म गरिरहेको छौँ। भविष्यमा गएर हराउँदै जान्छ यस्तो चिजहरू। यताबाट आउने बजारको खोला, यताबाट आउने बरबटे ढुङ्गामा। अनि माथिनिर चाहिँ सिद्राबुङको हाइड्रो प्रोजेक्ट।
जाने। ติดตาม गर्दा। यो लाइनमा।
जाउँ त गाइज, जाउँ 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 जाउँ। अब हामी घरतर्फ लाग्नेछौँ।